तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी अगापे चर्च भक्तपुरमा छौँ। यहाँ हाम्रो बीचमा हुनुहुन्छ अगापे चर्चको बिशप धनुषे। उहाँसित आज विशेष अन्तर्वार्ता लिन गइरहेका छौँ। बिशपज्यू, जय मसीह।
जय मसीह।
तपाईँले आफ्नो परिचय कसरी दिनुहुन्छ?
मेरो नाम बिशप धनुषे हो। म अगापे चर्चको बिशप धनुषे। म आज तपाईँहरूको बिचमा इन्टरभ्यू भन्न गइरहेको छु। म चाहिँ परमेश्वर डेन्स इन्टरनेसनल स्कुलमा पढ्छु। म अब 5 क्लास जाँदैछु अनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस् कि म 5 क्लासमा राम्रोसँग पढ्न सकेहोस् भनेर।
बिशपज्यू, अनि तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो त?
खासमा भन्नुपर्दा चाहिँ मेरो बाबा मम्मी क्रिस्चियन हुनुहुन्थ्यो, पास्टर हुनुहुन्थ्यो। उहाँले चर्च चलाउनुहुन्थ्यो अनि त्यो चर्चको नाम चाहिँ अगापे मण्डली थियो। अनि उहाँले मलाई चर्चमा लग्दै गर्नुभयो म र मेरो बहिनीलाई। अनि म परमेश्वरको के हो भनेर म बुझ्दै जाँदाखेरि मैले परमेश्वर मुक्तिदाता र उद्धारकर्ता हुनुहुन्छ भनेर मैले थाहा पाएपछि मैले परमेश्वरलाई विश्वास गरेँ, ग्रहण गरेँ।
भनेपछि वचनको कुनै खण्डले छोएर विश्वास गरेका हो कि त्यत्तिकै गर भनेर कसैले गर्नुभयो?
हो, म भजन सङ्ग्रह 23 को वचनले मलाई छोएर म परमेश्वरको सेवा गर्न अघि बढेको र त्यसमा यस्तो लेखिएको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको पनि अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ। मृत्युको आर्दामा घाँटी भएर जिउनु पर्दा पनि म कुनै खतरादेखि डराउनु छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौराले मलाई सान्त्वना दिनेछ।
अनि बिशपज्यू, तपाईँ विश्वास गर्नुभन्दा पहिले कस्तो हुनुहुन्थ्यो त?
विश्वास गर्नुभन्दा पहिला मलाई धेरै कष्टहरू, दुःखहरू आइरहेको थियो। जब म विश्वास गरेँ, परमेश्वरले मलाई चुन्नुभयो र मेरो दुःखहरूलाई उठाइलानुभयो।
अनि जब तपाईँले प्रभुलाई विश्वास गर्नुभयो नि, के सतावट पनि आयो?
विश्वास गर्दाखेरि मैले यो कुरा थाहा पाएँ कि दुष्टहरूले एकदमै हान्दो रहेछ, विश्वास गर्न नदिँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ।
दुष्टले बाधा ल्याउने रहेछ?
हो,
कस्तो कस्तो बाधा ल्याएको थियो त?
मलाई त्यति बेला वचन पढ्न नलाग्ने, इक्जाममा फर्स्ट हुन नदिने अनि अरू अरूहरूलाई फर्स्ट बनाइदिने, अनि मलाई चाहिँ केही पनि भएको थिएन। अनि म परमेश्वरकोबाट रुँदै प्रार्थना गरेँ अनि परमेश्वरले मलाई चुन्नुभयो।
अनि जब प्रभुलाई विश्वास गर्नुभयो नि, के कस्तो आशिष पाउनुभयो त?
मैले आशिष भन्नुपर्दा पनि धेरै पाएको छु, आशिष र दुःखहरू। आशिष चाहिँ मैले पाएको छु कि जब म प्रभु पाएँ र रुँदै प्रार्थना गरेँ, तब मलाई फर्स्ट भएँ। म अहिले फर्स्ट भएर 5 क्लासतिर पुगिरहेको छु। परमेश्वरले मलाई चुन्नुभयो, बाइबल पढ्ने मन दिनुभयो, प्रार्थना गर्ने मन दिएर म अगाडि बढिरहेको छु।
अनि तपाईँलाई प्रभुले के विशेष दान वरदान पनि दिनुभएको छ?
हो, मलाई दान वार्ता दिनुभएको छ परमेश्वरले। मलाई बच्चाहरूलाई सिकाउने अवसर र बाइबलको प्रचार गर्दै हिँड्ने र प्रार्थना गर्ने अवसर पनि मैले पाइरहेको छु र सानो बच्चाहरूलाई सिकाउने अवसर पनि परमेश्वरले मलाई दिइराख्नु भएको छ।
भनेपछि प्रचार गर्ने वरदान कि बढी शिक्षा दिने वरदान?
मलाई शिक्षा दिने र प्रचार गर्ने वरदान सबै इक्वल छ।
ए, प्रचार गर्ने र शिक्षा दिने उस्ता उस्तै प्रभुले दिनुभएको छ? अनि अब जब तपाईँले अब भनौँ न यो यस्तो दान वरदान पाउनुभयो, अब दान वरदान पाउनुभयो, अहिले कसरी प्रयोग गरिराख्नु भएको छ र भोलि कसरी गर्नुहुन्छ?
अहिले म परमेश्वरको लागि बच्चाहरूलाई बाल सङ्गतिमा गएर परमेश्वरको सेवा गर्दै, नडराएर परमेश्वरको सेवा गर्दै, परमेश्वरको वचनहरू स्प्रेड गर्दै म परमेश्वरको सेवा गर्दै गएको छु। र यहोशू 1:9 यस्तो लेखिएको छ, तँलाई मेरो आग्रह छ, त नडरा, बलियो र साहसी हो, किनकि नडरा, किनकि म तेरो साथमा हुनेछु, तेरा परमप्रभु परमेश्वरले तँलाई सान्त्वना दिनुहुनेछ भनेर मैले त्यही वचनलाई रेगुलरली पालना गर्दै गएँ।
भनेपछि परमेश्वरको वचनले बलियो बलियो र खुबै साहसी हो, नडरा भनेको वचनले धेरै छोएको छ जीवनमा।
हजुर,
तसर्थ नडराइकन प्रभुको सेवा गरिराख्नु भएको छ। अब विशेष गरी अहिले भनौँ न धेरैजना क्रिस्चियन हुन्छन् होइन, कतिजना अन्य भाषा बोल्ने, कतिजना अन्य भाषाको विरोध गर्दै हिँड्ने, यो कस्तो लाग्छ? यो गर्न मिल्नेको हुन्छ कि अर्थात् यो गर्नु नराम्रो हो?
यो नराम्रो कुरा हो। मैले अस्ति नैको वचनमा तपाईँहरूलाई भनेको थिएँ कि एउटाले अन्य भाषा बोल्थ्यो, अर्कोले विरोध गर्दै हिँड्छन् अचेलको जमाना। तर पहिलाको जमानामा प्रेरितहरूले यस्तो वचनको एउटाले अन्य भाषा बोल्यो भने सबैले अन्य भाषा बोल्थ्यो, अनि एउटाले भविष्यवाणी गर्यो भने सबै मण्डलीका विश्वासीहरूले भविष्यवाणी गर्दै हिँड्थ्यो।
भनेपछि विश्वासीहरूको एकै मन हुनुपर्छ भन्ने हो।
हो,
एकै मन हुनुको लागि अब के गर्नुपर्छ होला त?
एकै मन हुनुको लागि परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, परमेश्वरको बाइबल पढ्नुपर्छ, अनि कसैले अन्य भाषा बोल्यो भने हामीले पनि परमेश्वरसँग माग गर्नुपर्छ, अनि त्यसले हामीले एकै मन हुन सक्छौँ।
अनि अहिले यो कोरोना भाइरसले धेरैजना मान्छेलाई चिन्ता डरमा राखेको छ। यो कोरोना भाइरसबारे के थाहा छ त?
कोरोना भाइरस त्यो हतपति औषधि हुँदैन त्यसको, त्यही पनि तपाईँहरू प्रार्थना गर्नुहोस् कि यसको औषधि छिटै पत्ता लागेको होस् र वैज्ञानिकले पनि त्यो औषधिको पत्ता लगाउनुहोस् भनेर प्रार्थना गर्नुहोस् र बाइबल पढेर यो भाइरसहरूलाई परमेश्वरको त्यो औषधि पत्ता लगाउने ज्ञानबुद्धिहरू डक्टरहरूलाई प्रार्थना गरिदिनुहोस् कि त्यसको औषधि पत्ता छिटै लागेको होस् भनेर प्रार्थना गरिदिन म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु।
अहिले कोरोना भाइरसले गर्दा लकडाउन छ, अनि हाम्रो बिशप धनुषजीको दिनचर्या कसरी बितिरहेको छ त?
म दिन चाहिँ बिताउने गर्छु बाइबल पढेर, प्रार्थना गरेर, खेलेर साथीहरूसँग, कुनै बेला कम्प्युटर हेर्छु अलिअलि।
अनि लकडाउनको बेला कहाँको साथीसँग खेल्नुहुन्छ?
लकडाउनको बेला आफ्नै बहिनी अनि आफ्नो साथीहरू आउँछन् अनि खेल्छु।
अब अहिले अब प्रभुका जनहरू हैन मण्डलीमा सेवा गर्न पाएका छैनन्, कोठा कोठामा गरिरहेका छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ घर घरमा गरिरहेका सेवा सङ्गति गर्नेहरूलाई?
म तपाईँलाई भन्ने बिन्ती गर्दछु कि अहिले पुलिसले पनि बाहिर निस्किनेहरूलाई जेल लगिरहेको छ। तपाईँहरू चर्चमै बसेर पनि सेवा गर्नुहोस्, एकजना भए पनि सेवा गर्न नछोड्नुहोस् भनेर म तपाईँलाई बिन्ती अनुरोध गर्दछु।
अनि तपाईँ बाइबल कति पढ्नु भएको छ?
बाइबल त म पढिराख्छु, खै कति भनौँ,
अनि बाइबलका पदहरू कतिवटा कण्ठ छ?
खै चाहिँ 20-25 भन्दा धेरै होला।
अनि एक दुईवटा कण्ठ भएको पद भन्न सक्नुहुन्छ?
म तपाईँलाई भन्न सक्छु, हितोपदेश 15:1 यस्तो लेखेको छ, नम्र जवाफले क्रोधलाई शान्ति पार्छ तर कठोर वचनले रिस उठाउँछ। अनि म तपाईँहरूलाई को बिचमा भजन सङ्ग्रह 1:1 भन्न गइरहेको छु। त्यहाँ यस्तो लेखेको छ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन भन्ने वचनले पनि मलाई छोइरहेको छ।
अनि अरू तपाईँलाई छुने बाइबलको कुनै पद कण्ठ छ अहिले? छैन। अनि अब संसारभरिबाट हाम्रो जयमसी टिभीमा तपाईँ हिजो अस्ति तपाईँको वचन धेरैजना राख्दाखेरि धेरैजनाले हेरे होइन, अनि अब ती हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आज यो अन्तर्वार्ता मार्फत?
म अन्तर्वार्ता अर्थात् यो भन्दछु कि तपाईँहरू प्रार्थना गर्नुहोस्, यो भाइरसले गर्दा तपाईँहरूलाई जुन जुन सेवा गर्ने अवसर पाउनु भएको छैन, तपाईँहरू घरमै बसेर पनि सेवा गर्नुहोस्। र मैले चङ्गाइको वचन बोलेको थिएँ, त्यो चङ्गाइको वचनले तपाईँहरूलाई छोयो होला भन्ने म आशा गरिरहेको छु। म तपाईँलाई बिन्ती अनुरोध गर्छु, तपाईँहरूले मलाई प्रार्थना गरिदिनुहोस् र तपाईँहरूलाई यो वचनले छोएको होस् भनेर प्रार्थना गरिदिनुहोस्। म तपाईँहरूको बिचमा प्रेमको वचन अब लिएर आउन सकेको होस् भनेर प्रार्थना गरिदिनुहोस्।
भनेपछि वचनको सेवाद्वारा हाम्रा दाजुभाइहरूलाई उत्साह दिन चाहनुहुन्छ?
हो,
अब जयमसी टिभी हेरिरहनुभएका हाम्रा दर्शकहरू छन्, उनीहरूलाई तपाईँले भन्न मन लागेको, मैले केही प्रश्न छुटाएको के छ?
म तपाईँलाई बिन्ती गर्छु कि यो लकडाउन भाइरसको बेला तपाईँहरू चर्चमै बसेर परमेश्वरको सुसमाचार गर्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरलाई को वचन प्रचार गर्दै हुनुहोस्, परमेश्वरलाई महिमा चढाउनुहोस् भन्ने म तपाईँहरूलाई बिन्ती अनुरोध गर्छु।
आदरणीय दर्शक महानुभावहरू, अहिले हाम्रो बीचमा हुनुहुन्थ्यो अगापे चर्चको बिशप धनुषे।
बिशप धनुषको हामीले हिजो अस्ति एउटा सानो वचन जयमसी टिभीमा राखेका छौँ। एक दिनमा लगभग 6000 मान्छेले हेरेबाट आज हामीले विशेष अन्तर्वार्ता लिएका छौँ र यो अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो, यो अन्तर्वार्ताको केही सल्लाह छ, सुझाव छ भने तपाईँले हामीलाई कमेन्ट गर्नुहोस्। र बिशप धनुषले अब भविष्यमा प्रभुको राज्य विस्तारको लागि सेवा गर्ने र प्रभुमा अगाडि बढ्नहरूलाई उत्साह दिने एउटा सङ्कल्प गर्नुभएको छ र यस्तै कुरामा प्रभुको सेवा गर्नको लागि हाम्रो बिशप धनुषलाई मात्र होइन अरू धेरै परमेश्वरका जन छोराछोरीहरूलाई प्रभुले चलाउनु भएको होस् भनेर हामी जयमसी टिभी निरन्तर प्रार्थना गर्नेछौँ। बिशपज्यू, तपाईँ हाम्रो जयमसी टिभीमा विशेष अन्तर्वार्ता दिनुभएको लागि प्रभुले आशिष दिउन्। जयमसी।
जय मसीह।